नमस्कार फ्याबुलो, हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म घर परिसरमा छु। आज तपाईँलाई किन भिडियो ल्याएँ भन्दाखेरि चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ फेरि यो जुन फिल्टर ट्याङ्क थियो मैले तपाईँहरूलाई अस्ति देखाएको, फेरि भिजिट आउने भयो। प्लस खुसीको कुरा चाहिँ यो तकलिङ 1 जिपीमा चाहिँ यो डिस्ट्रिक्टभरि नै यो दार्जिलिङ डिस्ट्रिक्ट एरियाभरि नै एवार्ड पाउने चाहिँ भयो। अब जो मैले यो गरेको थिएँ अस्ति कतिजना भिजिट पनि आयो कलकत्ता दिल्लीबाट, तपाईँहरूलाई देखाएँ मैले। अनि यहाँ चाहिँ मैले किन गरेँ भने यो गाउँदेखि लिएर यो सबले देखेर यो काम चाहिँ पानी नभएको बेलामा चाहिँ यो मैला पानी चाहिँ फिल्टर भएर चाहिँ गएर बारी खेतीमा लगाउने चाहिँ यो गरेको थिएँ। यो सक्सेस भएर चाहिँ एवार्डको लागि मेरो नाम पनि लग्यो दावा नर्बु शेर्पा। अस्ति मैले ब्लक अफिसमा मलाई फोन गरेर बुझाउनु बोला नाम दिनु भन्नुभएको थियो, मैले एड्रेसहरू सबै दिएँ। एवार्ड चाहिँ त्यो अब दार्जिलिङ डिस्ट्रिक्ट हुन्छ कि दिल्ली बोलाउँछ कि कलकत्ता त्यो चाहिँ याद भएन, त्यो भेन्यू चाहिँ उनीहरूले बादमा बताउँछु भन्नुभएको थियो। अनि प्लस म सँगसँगै तकलिङ 1 जिपीको हाम्रो प्रधान साहेब चाँदनी गोले मेडमको पनि नाम आएको छ, उहाँको पनि एवार्ड म सँगसँगै दिनुभएको छ। अन्त उहाँको पनि नाम लगेर गयो तकलिङ 1 जिपी प्रधान साहेबको पनि। अनि भन्नुपर्दा चाहिँ अब खुसीको कुरो यो चाहिँ इन्टरनेसनल नेसनलमा पनि पुगिसकेको छ। जो फिल्टर ट्याङ्क चाहिँ अस्ति तपाईँहरूलाई मैले फोटोग्राफर आएर पनि खिचेको अरे देखाएँ अरे, 3 दिन यहाँ मेरो दाजुको होमस्टेमा बसेको पनि देखेँ, दार्जिलिङबाट पनि आउनुभएको थियो सर। अनि तपाईँहरूलाई देखाएँ, त्यो भिडियो पनि साझा गरेको थियो भने चाहिँ अहिले दिल्लीतिर पनि प्रचार भएर चाहिँ अब म्यागजिनतिर पनि छापिसकेको छ यो मेरो जुन फिल्टर ट्याङ्कको चाहिँ। उहाँले अस्ति मलाई पठाउनु भएको थियो त्यो फोटोग्राफरले, तपाईँको त्यस्तो यस्तो भएर अहिले चाहिँ निकै भाइरल भएको छ, राम्रो गर्नुभयो शेर्पा जोजो भन्नुहुन्थ्यो। प्लस फेरि अब यहाँ दिल्ली कलकत्ताबाट आउनुहुने अरे, मलाई ब्लकबाट इन्फर्म आएको थियो। अनि मैले चाहिँ अस्ति यो गिड्डी बलुवाहरू चाहिँ साफसफाइ गर्नुपर्छ निकालेर राखेको थिएँ भने चाहिँ फेरि बलुवाहरू नयाँ भर्नु पऱ्यो, फेरि कोइलाहरू अन्त गिट्टीहरू फेरि भर्नु पर्दा चाहिँ अनि यसको बिल चाहिँ माथि ब्लक अफिसबाट पुटअप गरिदिन्छु शेर्पा जोजो भन्नुभयो इन्जिनियरले। अनि आउनुहोस् तपाईँहरूलाई अब फेरि यो साफसफाइ गरेर चाहिँ भोलिबाट चाहिँ 7 तारिकभित्र चाहिँ आउनुहुन्छ भ्रमणको लागि, यो फिल्टर ट्याङ्कको लागि भिजिटमा कलकत्ता या दिल्लीबाट आउनुहुन्छ होला। अनि यो ठिकै बनाउने छु। अनि आज चाहिँ बलुवा गिट्टीहरू ओसारेर पनि कोइलाहरू ओसारेर पनि सबै मैले हालिसकेँ। आउनुहोस् हजुर। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले गिट्टीहरू अस्ति चाहिँ यहाँ बलुवा कोइलाहरू चाहिँ मैले यो निकालिसकेको थिएँ भने चाहिँ यो साफसफाइ पनि गर्नुपर्छ यो चाहिँ, किनभने बर्खाकालीनमा चाहिँ पानीको दुःख हुँदैन भनेर चाहिँ मैले यो निकालेको थिएँ। फेरि भिजिट आउनेले गर्दाखेरि चाहिँ मैले फेरि यहाँ माथि रोडबाट चाहिँ गिट्टी ओसारेर बलुवा ओसारेर अनि कोइलाहरू चाहिँ मैले अस्ति गाउँमा उयो गरेर अनि गिट्टी बलुवाहरू पनि उयो गरेर खोजेर पनि यहाँ मैले भरिसकेँ। आज म तपाईँलाई फेरि ट्रायल गरेर देखाउँछु। प्लस हजुरहरूलाई भन्नुपर्छ मैले गाईको मल हिजो तपाईँलाई देखाएँ, अर्ग्यानिक गाईको मल। अनि यो गाईको मल पनि बारी खेतीमा लगाएर यो चाहिँ अब फेरि बिचमा अब यो के के रोप्ने हुन्छ, टमाटर पनि हिजोको घामले गर्दा चाहिँ अलिक साह्रो होला जस्तो लागेन। अनि अब सिमी सागतिर लगाउनु पर्ने हुन्छ। फेरि गाईको मल पनि मैले ल्याइसकेँ यहाँ घर परिसरमा हजुरहरूलाई भन्नुपर्दा। अनि अब चाहिँ म यो साफसफाइ गरेर चाहिँ यो गिट्टी बलुवा भरिसकेँ मैले चाहिँ, तपाईँले देख्नुहुँदैछ यो फिल्टर ट्याङ्कमा। अनि गिड्डी बलुवा भरिसकेपछि चाहिँ यो ट्याङ्की पनि हेर्नुहोस्, यो ट्याङ्की पनि अस्ति मैले साफसफाइ गरेको थिएँ। अब चाहिँ फेरि म यहाँ ट्रायलको लागि चाहिँ यहाँ फेरि अब स्टार्ट गर्नुपर्ने हुन्छ। आज साफसफाइ गरेर टक्क यो सबै उयो गरेर यो फेरि सफा गरेर चाहिँ फेरि स्टार्टिङ गर्नुपर्ने हुन्छ हजुरहरूलाई भन्नुपर्दा। अब फेरि म ट्रायल गरेर तपाईँहरूलाई पानी हालेर फेरि देखाउने छु। अब भोलिबाट चाहिँ भिजिट 7 तारिकभित्र आउँछ तर कलकत्ता अनि दिल्लीबाट। अनि त्यो भएर चाहिँ म अब यो सुरु गर्दैछु। अनि साफसफाइ गरेर फेरि यो सक्सेस भएपछि म तपाईँलाई फेरि ढङ्गमा पानी हालेर यो पानी फिल्टर भएको हालेर यो जुन 8-9 घरको यो मैला पानी छ, यो जुन साबुन भाँडा धोएको अनि भाँडा धोएको लुगा धोएको पानीहरू चाहिँ फेरि यो फिल्टर गरेर चाहिँ फेरि यहाँ मैले तपाईँलाई देखाउनु गइरहेको छु आजको भिडियोमा, शेर्पा जोजोको भिडियोमा। साथीहरू फाइनल्ली मैले चाहिँ सफा गरिसकेँ। अब टेस्टिङको लागि चाहिँ पानी हाल्दैछु। रात पनि पर्दैछ। यहाँ माथिबाट चाहिँ सफा गर्दै गर्दै आएर चाहिँ यो टेस्टिङको लागि चाहिँ यहाँ चाहिँ तपाईँको जाली हाल्नुपर्छ। यो चाहिँ मैलाहरू जान्छ भनेर चाहिँ तपाईँको यहाँ पस्छ भनेर चाहिँ यसरी जाली हाल्नुपर्छ। अनि फिलहाल अब रात पर्न आँटिसक्यो। दिनभरि काम तातो घाममा यही हो शेर्पा जोजोको। भोलिदेखि उता मान्छे आयो भने भिजिटमा फेरि देखाउनै पऱ्यो। फेरि बलुवा गिट्टी यत्रो हालेको छ, त्यो पनि उनीहरूले बिल गरिदिने भयो भनेको छ इन्जिनियरले। बिलहरू पनि अस्ति मैले पुटअप गरेँ माथि। अनि फेरि अब उहाँहरूले भनेपछि मैले गर्नै पऱ्यो। अनि अब यस्तो सारा डिस्ट्रिक्ट अनि इन्टरनेसनल नेसनलहरू पुगेपछि त शेर्पा जोजोले पनि आफ्नो गाउँ रोसन नाम चलाउनु लागि त गर्नु पऱ्यो तकलिङ वान जिपी आफ्नो गाउँ छोटा मामाको लागि त। अनि यहाँ चाहिँ भन्नुपर्दाखेरि चाहिँ पानी चाहिँ फिलहाल आइसक्यो हजुरहरूलाई भन्नुपर्दा यहाँ ढोङमा। अनि यहाँ मैले भरिसकेर अब भरिदिनु टाइम लाग्छ, त्यहाँबाट चाहिँ यो पानी म तल ढोङमा हाल्नेछु, त्यो पनि देखाउने छु हजुरहरूलाई। सक्सेस रात चाहिँ पर्छ होला, यो पानी भरिदिनु चाहिँ टाइम लाग्छ यहाँ चाहिँ हजुरहरूलाई भन्नुपर्दा। आज राति भए पनि हजुरहरूलाई अँध्यारोमा भए पनि सक्सेस गरेर छोड्छु। त्यहाँ भोलिदेखि चाहिँ उनीहरू भिजिट आयो भने ढुक्कै टक्कै देखिहाल्नुहुन्छ उहाँहरूले। अनि त्यो भएर चाहिँ आज रात परेर भए पनि तपाईँलाई भिडियो देखाउने छु। अब यहाँ भरिनु टाइम लाग्छ, त्यहाँबाट चाहिँ फेरि सफा पानी म ढोङमा हालेर तपाईँलाई देखाउने छु। अनि अहिले चाहिँ यहाँ भरिँदैछ माथि यो नालीबाट आएको पानी चाहिँ सफा चाहिँ गरिसक्यो अहिले घडी चाहिँ म हजुरहरूलाई भन्नुपर्दा। हजुरहरूलाई भन्नुपर्दा चाहिँ 1 घन्टा करिब लाग्यो भरिनु चाहिँ, सक्सेस चाहिँ भइसक्यो। यहाँबाट पानी गएर यहाँ गएर पनि तल जानु थाल्यो पानी चाहिँ। तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँबाट चाहिँ यसरी सोसेर जान्छ गिटी बलुवा कोइला, अनि गिटीमा सोसेर गएर पनि पानी चाहिँ अब ढोङमा भरिसक्यो। तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले यहाँ ढोङमा राखेको छु, पानी चाहिँ भरिसक्यो हजुरहरूलाई भन्नुपर्दा। पानी पनि सफा आयो हेर्नुहोस् हजुरहरूले। ए पानी चाहिँ भरिसक्यो हजुरहरूलाई भन्नुपर्दाखेरि यहीँ देख्नुहुँदैछ। करिब 1 घन्टा लाग्यो, 1 घन्टामा चाहिँ सफा पानी आयो। हजुरहरूलाई चाहिँ अब उयो लाग्छ होला, त्यही भएर म मुख धोएर पनि देखाउँछु। ए मैले चाहिँ फिलहाल मुख पनि धोइसकेँ यो पानीले, यो पानी सफा हुन्छ। मैले मुख पनि धोइसकेँ। फिलहाल 1 घन्टा लाग्यो, 1 घन्टामा चाहिँ भरिसक्यो हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। अनि सक्सेस पनि भयो हजुरहरूलाई भन्नुपर्दा चाहिँ। यहाँ देख्नुभयो, यहाँ भरेर चाहिँ 1 घन्टा करिब लाग्यो। 1 घन्टामा चाहिँ नालीको पानी आएर चाहिँ यहाँ भरेर पनि तपाईँको यो पाइपबाट गएर चाहिँ यहाँ ढोङ चाहिँ तपाईँहरूलाई भन्नुपर्दा भरिसक्यो। यहाँ देख्नुहुँदैछ तपाईँले पानी यहाँ ढोङमा यहाँ चाहिँ भरिसक्यो सफा पानी। मैले यहाँ मुखहरू पनि धोइसकेँ। हस् साथी हो, मैले यो पानीले अहिले तपाईँहरूलाई भन्नुपर्दाखेरि मुख पनि धोइसकेँ यो पानीले। यहाँ के पनि हुँदैन, सबले घिनाउँछ होला, तर यो चाहिँ फिल्टर भएपछि सफा भएपछि चाहिँ केही उयो हुँदैन। अनि यो चाहिँ बारी खेतीको लागि राख्ने हो। अनि करिब भरिनु चाहिँ 1 घन्टा लाग्यो। त्यहाँ गिटीबाट बलुवा, बलुवाबाट फेरि त्यहाँ ट्याङ्कीमा भरिँदा ओर्दा कोइला, कोइलाबाट फेरि त्यहाँ भरेर फेरि यता गिटीमा आउँदाखेरि चाहिँ करिब 1 घन्टा चाहिँ लाग्यो। 1 घन्टा बादमा चाहिँ पानी पनि सफा आयो, यो ढोङमा भरिसक्यो, तपाईँले देखिहाल्नुभयो। अनि भोलिदेखि चाहिँ भिजिट आउनेछ। भोलिबाट चाहिँ भिजिट आएपछि चाहिँ मेरो अब यो सक्सेस भयो। अनि एवार्डको लागि पनि उहाँहरूले मेरो नाम पनि लानुभएको छ। यहाँ गर्ने चाहिँ मै हो, मालिक पनि मै हो, बारीको धनी पनि मै हो, गर्ने कन्ट्र्याक्टर मैले पेपर चलाएर मैले ट्रेनिङ गरेर म आफै सिकेर गरेको। अनि त्यो भएर एवार्डको लागि पनि मेरो नाम गइसकेको छ भने चाहिँ प्लस तकलिङ वान जिपीको हाम्रो प्रधान साहेबको पनि नाम पुगिसक्यो। दुईजनाको चाहिँ नाम गइसक्यो एवार्डको लागि। एवार्ड चाहिँ अब कहाँ बोलाउने हो थाप्नु चाहिँ कलकत्ता या दिल्ली या दार्जिलिङमा, त्यो चाहिँ अब उनीहरूले भेट्नु चाहिँ बादमा भन्नेछ। अनि आजको दिनभरि काम चाहिँ शेर्पा यही भयो। अनि तपाईँलाई आजको भिडियोमा के कसो लाग्यो, अनि भोलिबाट अब सरहरू आयो भने पनि टक्कै यहाँ देखिहाल्छ, उहाँहरूले देखिहाल्नुहुन्छ। अनि अहिलेसम्म चाहिँ तपाईँको 20-25 ग्रुप आइसक्यो कलकत्ता, दिल्ली, मिरिकहरूबाट, दार्जिलिङबाट। अनि उनीहरूले सक्सेस देखेर चाहिँ यो डिस्ट्रिक्ट इन्टरनेसनल नेसनलमा पुगिसक्यो हाई लेभलमा पनि। अनि गाउँको नाम पनि रोसन गर्ने भयो शेर्पा चोलीले। हजुरहरूलाई भन्नुपर्दाखेरि आजको काम चाहिँ तातो घाममा चाहिँ शेर्पा चोली बलुवा गिटी लाउने अनि सक्सेस भएको तपाईँलाई देखाएँ। अनि नेक्स्ट भिडियोमा चाहिँ तपाईँलाई नयाँ नयाँ भिडियो देखाउने छु। अनि यो पानी चाहिँ तपाईँलाई बारीमा हाल्दै गरेको पनि बादमा देखाउने छु। आज रात पऱ्यो, आजलाई बिदा म नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुरहरूले।